श्रीमद् भागवत हो। श्रीमद् भागवत यो चाहिँ शास्त्रमा जे छ त्यही कुरा चाहिँ म यो भन्न लागिरहेको छु, पढेर चाहिँ सुनाउन लागिरहेको छु। कुनै बनावटी कुरो छैन यसमा, जे छ शास्त्रमा त्यही कुरा, श्रीमद् भागवतमा जे लेखेको छ त्यही कुरा चाहिँ म पढेर सुनाउँदैछु। र श्रीमद् भागवत कथा सुन्दाखेरि अब कुनै पनि महायज्ञ, श्रीमद् भागवत कथा महायज्ञतिर चाहिँ धेरै समय लाग्ने, सुन्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ सुन्नुपर्ने, धेरै समय लाग्ने भएको हुनाले चाहिँ यहाँ चाहिँ सरर जे छ भागवतमा त्यही कुरा चाहिँ म सरर पढेर यो भागवतको कुराहरू चाहिँ जे छ प्रष्ट तपाईँहरूको सामु चाहिँ पुर्याउन चाहन्छु। यो सुन्नाले मात्रै पनि, यो भागवत सुन्नाले चाहिँ एकदमै राम्रो हुने भन्ने कुरा चाहिँ यो भागवतमा भनिएको छ। र म चाहिँ यहाँ सुरु गर्न गइरहेको छु। ओम श्री गणेशाय नमः, ओम मङ्गलाय नमः, ओम सरस्वताय नमः, ओम लक्ष्माय नमः, नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेतम्। श्रीमद् भागवतको चाहिँ पहिलो स्कन्धको चाहिँ पहिलो अध्यायमा चाहिँ यस्तो भनिएको छ, श्री भगवान श्री वासुदेवलाई चाहिँ म श्रद्धापूर्वक नमस्कार गर्दछु। यस ब्रह्माण्डको सृष्टि, पालन र विलयको सोझै वा अन्य तरिकाले उहाँ प्रभु नै कारण र नियन्त्रक हुनुहुन्छ। उहाँ पूर्ण स्वतन्त्र वैदिक ज्ञानको चाहिँ स्रोत हुनुहुन्छ र यही स्वयं प्रकाशित ज्ञान उहाँले सृष्टिको चाहिँ पहिलो व्यक्ति ब्रह्मालाई चाहिँ प्रदान गर्नुभयो र ठुला ठुला ऋषि मुनि र देवताहरू पनि मोहमा परेर आगोमा पानी र पानीमा पृथ्वीमा देख्दछन् र प्रकृतिका चाहिँ तीन गुण सत, रज र तमले ढाकिएका यस क्षणिक संसार जुन असत्य छ त्यसैलाई चाहिँ सत्य ठान्दछन्। तर श्री भगवान यी सबै भ्रम र मोहभन्दा टाढा हुनुहुन्छन् र उहाँ नै अन्तिम सत्य पनि हुनुहुन्छ। यस्ता परम सत्यको ध्यान गरौँ। श्रीमद् भागवतको महामुनि श्री व्यासले प्रतिपादन गर्नुभएको हो र यसमा चाहिँ सम्पूर्ण सत्य र तथ्यको सङ्कलन गरिएको छ। यसको अध्ययनले चाहिँ प्रकृतिका चाहिँ तीन गुणबाट चाहिँ उत्पन्न हुने भ्रम र मोहलाई चाहिँ जरैदेखि विनाश गर्दछ। तर जुन व्यक्तिले शुद्ध चित्त लिएर चाहिँ भौतिक सुविधालाई जुटाउन गरिने धार्मिक क्रियाकलापलाई चाहिँ छोडेर एक चित्त भएर चाहिँ अध्ययन गर्दछ, उसले मात्र श्रीमद् भागवतलाई सही अर्थमा चाहिँ बुझ्न सक्दछन् र आफै भित्र चाहिँ श्री भागवतलाई चाहिँ स्थापित गर्न सक्दछन्। हे यस संसारका विद्वान र विज्ञ व्यक्तिहरू, यो श्रीमद् भागवत वैदिक साहित्यहरूको चाहिँ कल्पवृक्षको जे चितायो त्यही पाइनेको पाकेको फल हो। त्यसैले चाहिँ यसको रस पिउनुहोस्। यो शुकजीका मुखबाट चाहिँ प्रादुर्भाव भएको हुनाले यसको स्वाद झनै मिठो र अमृत समान छ। यसको रस सम्पूर्ण प्राणीका लागि हो। जहिलेसम्म मुक्ति प्राप्त हुँदैन त्यस समयसम्म पिउनुहोस्। कुनै समयमा शौनक र ऋषिले चाहिँ आफ्नो नेतृत्वमा चाहिँ नैमिषारण्य भन्ने जङ्गल, जुन स्थान भगवान श्री विष्णुको प्यारो ठाउँ हो, ठाउँमा चाहिँ आफ्ना शिष्यसहित जम्मा भएर चाहिँ हजारौँ वर्ष लामो यज्ञ गर्न लाग्नुभयो र त्यो यज्ञ श्री भगवान स्वर्ग र उहाँका शिष्य लोकलाई चाहिँ सन्तोष गर्नका लागि गरिएको थियो। एक दिन ती ऋषि मुनिहरूले चाहिँ आफ्नो बिहानको अग्नि यज्ञको कार्य समाप्त गरेपछि सूतजीलाई चाहिँ मर्यादापूर्वक चाहिँ आसनमा बसालेर आदरसहित निम्न अनुसारको चाहिँ जिज्ञासा राख्नुभयो। ऋषिले चाहिँ सोध्नुभयो, हे श्रद्धेय सूतजी, तपाईँ सम्पूर्ण पापबाट मुक्त हुनुहुन्छ। तपाईँलाई धर्मशास्त्रको चाहिँ ज्ञान छ। तपाईँ हाम्रा धार्मिक पुराण र इतिहासको चाहिँ सही व्याख्या गर्न सक्नुहुन्छ भनेर हामी निसङ्कोच भन्न सक्छौँ। सम्पूर्ण वेदका ज्ञाताहरूका सर्वश्रेष्ठ महामुनि श्री व्यास, बादरायण र अन्य ऋषिहरू जुन ठुला र महान हुनुहुन्छ, ती सबैलाई तपाईँ चिन्नुहुन्छ र ती सबैबाट चाहिँ ज्ञान प्राप्त गर्नुभएको छ। तपाईँ ती पुरुषहरूको प्रिय र सौम्य शिष्य हुनुहुन्छ, शिष्य हुनुभएका भएको हुनाले सम्पूर्ण सत्य र तथ्यको ज्ञान प्राप्त गर्नुभएको छ। तपाईँको अनुग्रहले यो वैज्ञानिक ज्ञान हामीले पनि जान्न पायौँ। त्यसैले कृपा तपाईँ यस्ता चिरञ्जीवी ज्यादै सरल शब्दमा चाहिँ लोकको चाहिँ समेत हित हुने गरेर चाहिँ त्यो दिव्य ज्ञान भनेर हामीलाई सुन्ने श्रेय प्रदान गर्नुहोस्। हे सौम्य विद्वान, यस कलियुगमा सबै प्राणीको आयु छोटो छ, सबै अल्छी र अभागी छन्, गलत दिशातिर निर्देशित छन् र त्यसभन्दा पनि तिनीहरू ज्यादै चञ्चल छन् र यहाँ विभिन्न किसिमका चाहिँ पुराणहरू छन् र तिनमा धेरै प्रकारका कर्म र विवाहको व्याख्या गरिएको छ। हे साधु ऋषि र कृपा तपाईँले ती मध्येबाट चाहिँ रोजेर आफ्नो ज्ञानले ती सबैको सार जुन हो र जसले सबै प्राणीको आत्मालाई सन्तोष दिँदछ त्यही ज्ञान हामीलाई चाहिँ भन्नुहोस्। हे सुतजी, तपाईँलाई ईश्वरको सम्पूर्ण कृपा प्राप्त होस्। श्री भगवान किन देवकीको गर्भबाट वासुदेवको छोरा भएर चाहिँ जन्मनुभयो भन्ने तपाईँलाई जानकारी छ। हे अर प्रिय, हामी श्री भगवान विभिन्न अवतारका बारेमा चाहिँ जान्न इच्छुक छौँ। कृपया यसभन्दा अधिक अघिका आचार्यहरूले जसरी व्याख्या गर्नुभएको थियो त्यसै अनुसरण गर्दै सबै प्राणीको उद्धारका लागि भन्नुहोस्। यस संसारका सबै प्राणी जन्म मृत्युको चक्रमा घुमिरहेका छन्। तिनीहरू विश्व विवश भएर होस् वा अज्ञानले होस्, यदि श्री भगवानको नाम जप्दछ भने तिनीहरूले तुरुन्तै आत्माबाट चाहिँ मुक्ति पाउँदछन्। हे सुतजी, जसरी लगातार गङ्गाको पानीमा स्नान गरेमा चाहिँ बाहिरी शुद्धता प्राप्त गर्न सकिन्छ, त्यसरी नै श्री भगवानका चरण कमलको भक्ति सेवा गर्ने ठुला ऋषि मुनिहरूको चाहिँ सङ्गत गरेमा चाहिँ आन्तरिक शुद्धता प्राप्त गर्न सक्दछ। यस कलियुगमा श्री भगवानका पुण्य लीला कार्यको यस ज्ञान सुनेर आफ्ना दुष्कर्म पापहरू पखाल्न कसले नचाहला। श्री भगवानका दिव्य कार्यहरूको कृति ठुला ठुला ऋषि मुनिहरूले चारैतिर प्रचार गर्नुभएको छ। त्यसैले चाहिँ हामी सबै उनै श्री भगवानका चाहिँ विभिन्न अवतारका लीलाका बारेमा चाहिँ सुन्न श्रद्धापूर्वक तयार गर्दछौँ। श्रद्धापूर्वक चाहिँ तयार छौँ बारेमा चाहिँ सुन्न श्रद्धापूर्वक तयार छौँ। र हे बुद्धिमान सुतजी, त्यसैले चाहिँ कृपया भगवान श्रीहरिका विभिन्न अवतारमा चाहिँ आफ्नो अन्तरा शक्ति मायाले चाहिँ गर्नुभएका लीलाका बारेमा चाहिँ व्याख्या गर्नुहोस्। हामी श्री भगवानका लीलाहरूको व्याख्या गरिएका ती ज्ञानले भरिएको जन उन्मत्त श्लोकहरूको रस जुन प्रत्येक पाइला पाइलामा स्वादिष्ट छन्, विश्राम नगरिकन चाहिँ सुनिरहने छौँ। भगवान श्री कृष्णले भगवान श्री बलरामसँग मिलेर सामान्य मानिस जस्तो चाहिँ भएर अरूको ज्ञानलाई चाहिँ पर्दाले चाहिँ ढाकेर अरूलाई चाहिँ थाहा नदिई ठुला ठुला कार्यहरू गर्नुभयो। अब कलियुगको प्रारम्भ भयो भन्ने थाहा पाएर चाहिँ यस पवित्र स्थलमा चाहिँ भगवान श्रीहरिका दिव्य सन्देश प्राप्त गर्न र लामो समयको यज्ञ गर्नका लागि हामी यहाँ एकत्र भएका छौँ र ईश्वरीय कृपाले गर्दा आज तपाईँलाई यहाँ भेट्यौँ र पार पाउन कठिन कलिरूपी सागर जसले चाहिँ प्राणीको सत्यलाई हरेर लैजान्छन्, त्यसबाट चाहिँ पार पाउन चाहनेहरूले चाहिँ तपाईँलाई नै आफ्नो नाउँको कर्णधार नायक ठान्दछन्। योगेश्वर भगवान श्रीकृष्ण जो परम सत्य परम ब्रह्मा हुनुहुन्छ, उहाँ आफ्नो धाम फर्किसक्नु भएको छ र कृपया अहिले धर्म यसको शरणमा छ, धर्म कहाँ बिना निवास गरेको छ हामीलाई भन्नुहोस्। यस प्रकारले चाहिँ श्रीमद् भागवत पहिलो स्कन्धको ऋषिहरूको चाहिँ प्रश्न सम्बन्धी पहिलो अध्याय चाहिँ सम्पूर्ण भयो, समाप्त भयो।